शुभकामना मन्तव्य दिनुहुन वरिष्ठ साहित्यकार एवं समाजसेवी, यस विहारका शुभचिन्तक रविन्द्रमान माकाजुज्यूलाई शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
सभाका आदरणीय अध्यक्षज्यू, धर्मानुशासक श्रद्धेय भन्ते भजवन्तज्यू, आज हामी एउटा महत्त्वपूर्ण ऐतिहासिक कार्यमा भेला भइरहेका छौँ। मलाई एउटा कुरा भन्न मन लाग्यो। यो त्यहाँ ब्यानरमा विहार जग्गादाता उपासिका भनेर मात्रै लेखिएको रहेछ। उहाँ जग्गादाता मात्र होइन, भवन निर्माता पनि हुनुहुन्छ। जब धर्मशीला गुरुमाले कुशीनगरबाट प्रव्रज्या लिएर आउनुभयो, पोखरामा उहाँलाई बस्नको लागि कुनै पनि विहार थिएन। उहाँ फर्कन चाहनुहुन्थ्यो, कुशीनगरै फर्कन चाहनुहुन्थ्यो। अनि उहाँको चेली धर्मनदीलाई हृदयमा साह्रै चोट पऱ्यो। ओहो, यो एउटा गुरुमा हामीले पाएका थियौँ, त्यो उहाँ पनि यदि फर्कनु भयो भने हाम्रो यस ठाउँमा बुद्ध धर्म संस्कृतिको प्रचार प्रसार कसले गर्छ, हामीले ज्ञानगुणका कुराहरू कसरी सुन्न सक्छौँ भनेर उहाँले चिन्ता लाग्यो र उहाँले आफ्ना परिवारसँग रिक्वेस्ट अनुरोध गरेर उहाँले जग्गा मात्रै दान दिनु भएन, त्यो भवन पनि बनाइदिनु भएको थियो, जुन भवन अहिले छैन। र म यो ठाउँमा सधैँ आउँछु र मेरो आमा पारी बस्नुहुन्छ र मैले के देख्छु भने आज धर्मनदीले बनाएको विहार अधुरो छ, अपुरो छ र त्यो अझै पनि बन्न सकेको छैन। यदि हामीले साँचो अर्थमा धर्मनदी कायस्थप्रति हामीले श्रद्धाञ्जली व्यक्त गर्ने हो भने, उहाँको कीर्तिलाई सम्झने हो भने हामीले पनि अब केही गर्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। र मलाई के लाग्छ भने जब कुनै पनि व्यक्तिले समाजको आवश्यकतालाई हामीले पूर्ति गर्न सक्दैनौँ, हामी समाजको लागि उपयोगी र सहयोगी बन्न सक्दैनौँ भने व्यक्तिको महिमा हुँदैन। आज विक्रम सम्वत 1996, 97, 98 कति सालतिर त्यो धर्म जुन विहार बनेको थियो, आज त्यो उहाँले गरेको सत्कार्यको करिब करिब 80-85 वर्षपछि बल्ल हामीले धर्म नदीको मूल्य महिमा सम्झन पुगेका छौँ। त्यस कारण के एउटा सन्देश दिन्छ भने सत्कर्म गर्न साथ मान्छेले अहिले अलिकति दान दिन साथ अलिकति फेसबुकमा नाम राख्ने, कतै प्रचार प्रसार गर्ने यो प्रवृत्ति जो छ नि, त्यो प्रवृत्तिलाई उहाँले कहिले पनि उहाँले धर्मनदीले सोध्नु भएन। धर्मनदीले अरूले सहायता गरेर मात्रै सत्कर्म गर्न सकिन्छ भन्ने कुरा होइन। आफैले मेहनत गरेर, परिश्रम गरेर, निष्ठावान भएर केही सत्कर्म गर्यो भने इतिहासले कुनै न कुनै दिन मूल्याङ्कन गर्छ भन्ने कुरा पनि सन्देश दिएको छ। अहिले हामीले यो धर्मशीला बुद्ध विहारलाई पुरा गर्न सकेका छैनौँ। म बाहिर यसो हेर्छु, रङरोगन गर्न बाँकी छ। हामी सबैले सबैका घरहरू करोडौँ पर्ने घरहरू छन्, तर आज एउटा बुद्ध विहार 5 करोड 10 करोडमा हामी लागतमा बन्दै गरे होला। यो भवन पुरा गर्न नसक्दा कता कता हाम्रो मनमा एउटा चसक्क चस्किन्छ, किन हामी कमजोर बनेका छौँ? कि हामी एउटा बुद्ध विहारलाई पूर्ति गर्न, एउटा निर्माण गर्न, सम्पन्न गर्न किन असमर्थ भइरहेका छौँ भन्ने कुरा पनि कहिलेकाहीँ मलाई मेरो मनमा जिज्ञासा लाग्छ। कि हामी साँच्चै कमजोर छौँ? कि यो भवन बनाउनको लागि, बुद्ध विहार बनाउनको लागि हामीले सरकारकै मुख ताक्नुपर्ने अवस्था हो? पहिला पनि के भन्ने गरेका थियौँ भने हामीले धर्मनदीको जन्म जयन्ती मनाउँछौँ, उहाँले जग्गा दान गर्नुभएको थियो, उहाँले विहार बनाइदिनु भएको थियो भनेर उहाँको योगदानको कदर त गर्छौँ, तर त्यो कदरको सँगसँगै हाम्रो आफ्नो दायित्व कर्तव्यका बारेमा हामी आफ्नो आफ्नो कर्तव्य भुलिरहेका हुन्छौँ। के यसरी उहाँले दान गर्नुभएको थियो, त्याग गर्नुभएको थियो, उहाँ महान हुनुहुन्थ्यो भनेर मात्रै समस्याको समाधान हुन्छ? हुँदैन। त्यसकारण हामी सबैले आफ्नो घर त करोडौँ पर्ने घर बनायौँ, तर हामी सबैको सामूहिक विहार भवनलाई पनि पुरा गर्ने दायित्व हामीले आजको दिनमा सङ्कल्प गऱ्यौँ भने यो गाह्रो विषय होइन, टाढाको विषय होइन। किन मलाई के थाहा छ भने जसरी नदीहरू निरन्तर बगिरहन्छ र उनीहरूले एक दिन समुद्रलाई भेट्छ भेट्छ भने जस्तै गरेर हामी सबैले, हाम्रो समितिले, हाम्रो श्याम साथीज्यूहरूले सङ्कल्प गरेर यति समयभित्र यो भवन अब हामी पुरा गरेरै छाड्छौँ भन्ने दृढ सङ्कल्प गऱ्यौँ भने यो असम्भव केही पनि छैन। त्यसकारण समुद्रहरू आफ्नो निरन्तर यात्रा गर्दै नदीहरू निरन्तर यात्रा गर्ने समुद्रलाई भेटे जस्तै गरेर हामीले पनि निष्ठालाई, समर्पणलाई, आस्थालाई, उद्देश्यलाई, महान कार्यलाई आफ्नो जीवनको उद्देश्य ठान्यौँ भने यो सम्भव छ। त्यसकारण भगवान गौतम बुद्ध हर समस्याको समाधान हुनुहुन्छ। उहाँले देखाउनु भएको मध्यम मार्ग हामी सबैको दुःखबाट हामीले छुटकारा पाउन सक्छौँ। अहिले हामीले सबै दुःखी छौँ, आक्रान्त छौँ, किनभने भगवान बुद्धले देखाएको शील सदाचारबाट हामी अनभिज्ञ जस्तै बनेका अशुद्ध छन्। हाम्रा दिनचर्याहरू सङ्कल्पहीन छन्, हामीहरू अल्मलिएका छौँ र अल्मल्लाई जीवन धान्ने गरेका छौँ। त्यसकारण हामी बुद्धका शिक्षालाई म त भन्तेज्यूलाई पनि के भन्ने गर्छु भने ठाउँ ठाउँमा, स्कुल स्कुलमा, कलेज कलेजमा लैजाउँ र बुद्धका शिक्षाहरूलाई हामीले अगाडि बढाउँदै लान सक्यौँ भनेदेखि यो सजिलो बन्छ, जीवन महिमामय बन्छ। आज भाउजू अष्टलक्ष्मी भाउजू यहाँ सम्मानित हुनुभएको छ। म त सुवर्ण दाईसँग सधैँ भेट्न जाँदा भाउजूलाई पनि भेट्थेँ। उहाँको आत्मीयता, प्रेम, कस्तो करुणा, एउटा सद्भाव मैले बडो सधैँ जीवनभर पाएको थिएँ। आज उहाँको अभाव पनि मलाई खट्दिएको छ, तर त्यो अभावलाई हामीले परिपूर्ति गर्न दिनु छ। अब भाउजूले पनि बाँकी जीवनलाई अझै बुद्ध धर्म दर्शनको लागि अझै धेरै सेवा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। म उहाँलाई आज यस सुखद अवसरमा हार्दिक बधाई तथा शुभकामना दिँदै पुनः एकपटक धर्मनदी जुन एउटा महानता देखाउनु भएको छ, त्यो महानताबाट हामी धेरै पाठ सिकेर हाम्रो धर्मको लागि, संस्कृति परम्पराको लागि पनि केही राम्रो काम गर्ने अठोट गरौँ भन्ने